साली नै ताक्नु त हुँदैन नि त अलिकति होइन? दुइटै मेरो भन्दा मस्किरहेको थियो कि, अब छोडिदियो कि अब दिउँ न साली। तिमी किन स्याड भएको फेरि? उसले भन्दा बढी माया गरिहाल्छु म तिमीलाई, किन ढुक्क हो न। ममा चाहिँ के कमी छ हौ? लिम्बूको छोरा दम छ नि ममा पनि, क्षेत्रीय मात्रै दम हुन्छ? के कमी छ सनिममा भन न त ल, के कमी छ? होइन कमी त धेरै छ ममा, तर म पुरा गरौँ न नि, हुँदैन?
तिमी मलाई खुसी पार्न सक्छौ?
के
तिमी मलाई खुसी पार्न सक्छौ?
खुसी पार्न सक्ने भन्दा पनि तिमी मेरो खुसीमा खुसी हुन सक्नु पर्यो। मैले मात्रै खुसी पारेर त हुँदैन, तिमीले पनि खुसी हुन सक्नु पर्यो।
सानोमा के दम छ भने खोइ मैले त पत्याएन तिम्रो त।
होइन, अब मैले मात्रै खुसी पार्न पनि सक्छु भन्दिनँ, अब कहिलेकाहीँ रुन पनि पर्छ, त्यतिखेर आँसु पुस्नु हुन्न र? सधैँ हाँसाउनु त म सक्दिनँ हेर, कहिलेकाहीँ त अब झगडा भइहाल्छ नि सानोतिनो कुराहरूमा, मिलेर बस्नु पर्यो नि। ऊ आयो हेरौँ भाइ,
जोइन नै नगर्ने।
मैले गर्न लागेको तिमीले फेरि हटायो क्या, सरी सरी, मैले हात लाँदै थिएँ क्या।
यता बोल्दा पनि बिजी होला नि त अनि।
अनि यहाँ हेर त, राजीब पनि घोडुले के भनिराख्नु भएको छ थाहा छ? तिमी मलाई खुसी पार्न सक्छौ भन्ने हुन्छ त मलाई, के हो?
हुँ?
के गरौँ राजीब, म के गरौँ? म पनि दोधारमा परेँ त यार। तिमी
साली
मलाई के थाहा।
सालीतिर
बिना कुरा नगर, साली बिना कुरा नगर न यहाँनिर।
अँ भने साली भनेर कुरा गर्ने है गाइस। राजीब बिहा खान
साली कसको भेनाको
हजुर।
बिहा खान आउनु ल, बिहे खान आउनु ल।
भनेको रे हौ।
कसको मलाई थाहा छैन केही।
मेरो बिहे नि हो, मेरो बिहे। तिम्रो बिहेमा पनि आउँछु नि म।
डनसँग।
साली त तिमीले लगिहाल्यौ।
कहाँ मैले लगेँ खाएर? म त्यहाँ एक्लै बसिरहेछ। त्यस्तो भए त अहिले
भोटिनी अड्क्यो हो, के भयो भोटिनीलाई?
म त्यस्तो भए अहिले उसले जोइन गरेर बोलिरहेको हुन्थ्यो।
किन
ऊ एक्लै छ, म गएको छैन, तपाईँ जानु। उसलाई सम्झाउनु रुँदैछ अरे। सनिम सनिम भन्थ्यो।
भिक्स हालेर रुख गर्यो आँखामा?
खै रुइरह।
भोटिनी के भएर अल्झेको हो यो? के भयो भोटिनी, किन अल्झेको
नेट स्लो भयो मेरो,
हो र? बोका अरे प्रतीक ब्रो, thank you यार।
नेट स्लो भयो हौ।
भोटिनी भन है, तिमीले जे भन्छ म त्यही मान्छु, किनभने अब आज त्यो सपनामा जुन मैले सपनामा तिमीसँग देखेँ नि त, त्यो कुराले त मलाई कस्तो हुन्छ नि अहिले नै। मेरो पनि मेरो
समीन तिमीले खाना खायौ?
खाँदैछु, तिमीले खायो?
तिमीले म त्योमा दिएकै छैन अनि।
स्याड भइरहेको थियो राजीब, किन स्याड भएको?
के भयो?
साली आउनुभयो त।
छैन म सानो।
हेर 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 हाँसेको हेर, साली आउनु बित्तिकै।
कस्तो ह्याप्पी भयो आउने बित्तिकै आमा ए हाँसेको त्यहाँ आउने बित्तिकै हेर नि त्यहाँ।
मलाई यिनीहरूको मलाई रमिता हेर्नु छैन, मलाई म गएको।
ऊ नभए नि हाँस्छु म, किन नहाँस्नु हाँसेँ।
अँ अँ अघिसम्म मुखमा हालिरहेको थियो।
आउने बित्तिकै कस्तो हाँसेको सही, आउने बित्तिकै कस्तो हाँसेको।
अघि अघि कस्तो हुन्छ नि आम्मो।
छैन, म त यहाँ चटक देखेर हाँसेँ।
दाल में कुछ काला है।
के पनि कालो छैन। भने म त उसँग बोल्दा त्यो झगडा पर्छ, उसँग जोइन गरेँ कि खाने गेमको कुरा।
तिमी चाहिँ किन जाँदा आउँदै गरेको सोचमा बस न तिमी।
अनि बस न, दुईजनाको राम्रो राम्रो कुरा चलिरहेछ, अब भर्खर भर्खर चल्दैछ होइन, अब राम्रो राम्रो चलाउनुहोस्। अनि फेरि म बिचमा किन जानु? फेरि अस्ति राजीब भेनाको जस्तै लफडा पऱ्यो भने
त्यही ल भेना होइन्जेलसम्म तिमीलाई किन चाहियो? भेना छ त सबै ज्यान दिन र।
उसलाई दम बढ्दैछ क्या, त्यस्तो नभन न, गाह्रो।
उसलाई थाहा हुन्छ दम बढ्यो कि, उसलाई बिहान उसलाई थाहा हुन्छ दम बढ्यो कि उसलाई पानी प्यास लाग्यो कि दम बढ्यो हौ।
अँ भने सबै थाहा हुन्छ।
भेनालाई थाहा भइहाल्छ नि।
ए, ओए।
त्यही भएर अब
भेना हो त थाहा पाइहाल्छ नि।
होइन, मलाई त थाहा छैन नि।
भेना, भेना, मेरो भेनालाई।
ओ भोटो म गएँ, आऊ आऊ उता आऊ तिमी।
मैले त केही पनि देखाएको छैन।
यो म के देख्नु पर्यो आँखाले, आँखा अगाडि नै चुम्मा चाटी गर्न थालेँ। अब छोडिदियो, अब हामी हाम्रो सम्बन्ध बचाउँ, अब हामी अगाडि बढ्नुपर्छ। मान्छे नराम्रो भयो भने मन राम्रो छ मेरो, चिन्ता नगर, म पाल्न सक्छु। म गरिब छु तर मनको धनी छु है, पैसा चाहिँ मसँग छैन हेर, गरिब छु,
पैसा छैन।
पैसा चाहिँदैन।
अनि भात नखाने?
भात त म तिमीलाई चटपटी बेचेर पनि पाल्न सकिहाल्छु नि, नो वरी। एकछिन एकछिन खै म्याच लौ त, म्याच हामी म्याच गरेर एकछिन एकछिन तडपाउँ।
तर पाउँदै
ओके, म तिमीलाई चटपटी बेचेर पनि पालिहाल्छु नि, ढुक्क हो न, चटपटी बेचेर पालिहाल्छु नि म।
छोडिदिउ न, दुईजना छोड्न, दुईजना खुसी छ संसारमा भने चाहिँ किन त्यो गर्नु पर्यो हौ?
अन्त अनि तिमीलाई खाना खुवाउन त पऱ्यो नि त, अब म गरिब भए पनि अब तिमीलाई पाल्न त पऱ्यो, अनि सानीलाई पनि पाल्नु पऱ्यो, सानी पनि छ त्यहाँनिर, सानी भोटु पनि छ, अनि दुईजनालाई पाल्न त पऱ्यो, अनि खाना त पऱ्यो।
ए राजीवले डनको माया लाग्छ के माया लाग्छ भनेर भनिरहेको छ अरे त्यहाँ। चुम्मा चाटी गरिसक्यो भयो हौ, सक्यो कुरा नगर हौ न दुइटा।
अब गाइज अब भयो, सक्यो है सक्यो। को राजीव? अब यहाँनिर टपिक चेन्ज, अब यहाँ अर्को कुरा भइसक्यो, यहाँनिर फ्युचर प्लान भइसक्यो, यहाँनिर हाम्रो फ्युचर प्लान भइसक्यो दुईजनाको। राजीव डन, राजीव डन, जति राजीव डन, राजीव डन। यहाँ कसले भाँडेको छ भने कसले भाँडेको छ, सबैले देखिसक्यो त। अनि जो केटीलाई पनि एउटै डायलग गरे, मेरो डायलग एउटै हुन्छ नि त ब्रदर साना, म मान्छे नै एउटै हो नि त, म त्यो रङ फेर्दिनँ नि त, म जे छ त्यो रियालिटी मात्रै भन्छु नि त। अनि त्यो डायलग होइन क्या, त्यो डायलग भने होइन, मेरो मनको कुरा सेयर गरे हो भोटुलाई। कि कसो भोटु?
भोटो न भोटु।
भोटु। अनि तिमी लिम्बू हो ब्रो रे? हजुर लिम्बू नि। अब भोटु तिमी पनि लिम्बू है, भोटु लिम्बू, तिम्रो लास्ट नेम लिम्बू।
भोटु लिम्बू, भोटु लिम्बू।
सबले एउटै कुरा थ्याक्ट अरे, thank you. म चाहिँ कमेन्ट इग्नोर गर्छु तर हेर्न मन लाग्छ। अनि भोटु अनि के छ त अरू अब प्लानहरू के छ त?
मेरो सबै ठिक छ। तिमी कहिले आउने भनेको रे?
अगस्त 4मा आउनु लागेको क्या म, यही अब 5 दिनपछि मेरो, 5 दिन पछाडि मेरो फ्लाइट छ कि नेपालको, 5 दिन पछाडि।
अगस्त? हुन्छ, म तिमीलाई म लिन आउँछु ल एयरपोर्टमा फुल लिएर ल, बुके लिएर।
ल ल ल, बुके लिनु पर्दैन।
म वेटिङ गरेर बसिरहन्छु, म भिडियो बनाउँछु ल।
ल ल ल,
त्यहाँ कोही कोहीहरू छन् कि यहाँनिर के जलेर मर्छन्।
अँ जलेर मरेर खरानी हुन्छ नि है। हो सही छ। ल अनि हाल्नुपर्छ।
अनि हामी त्यहाँ टक्कलाई एयरपोर्टमा म फुल लिएर आउँछु, म त्यहाँ जल्छन् गनाउँछ यहाँनिर अलिअलि।
अँ त्यो पनि है हो। अनि त्यसपछि कहिले बिहे गर्ने त?
बे हामी अलिक हाम्रो लाइफ पहिला फ्युचर पऱ्यो न, पहिला हाम्रो अलिक टक्क लगाएर मिलेर अनि पछि।
पहिला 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 एकचोटि भेटौँ है, भेटेपछि अलिकति कम्फर्टेबल हुन्छ नि त है, पहिला भेटौँ हामी, अनि त्यसपछि अरू कुरा त भइहाल्छ नि। ओके, आउँदा तिमी एक्लै नभए सानी भोटीले पनि लिएर आउनु, तिम्रो बेबीले पनि लिएर आउनु ल।
सानो ठुलो।
उसलाई मैले चक्लेट ल्याइदिएको छु नि त मैले, त्यही भएर।
चक्लेट मेरो लागि के ल्याइदियो त अनि?
तिम्रो लागि त मै भइहालेँ नि, मभन्दा अमूल्य कुरा के हुन्छ अरू?
मलाई पनि चक्लेट।
तिमी चक्लेट बच्चा दाँत किराले खान्छ, चक्लेट खानुहुन्न।
खाएको खाएन यी।
अँ हो।
मलाई पनि चक्लेट।
अन्त मैले नि अस्ति अनि साली भिनाले त ल्याङ हान्थ्यो नि त मलाई, अनि आम्मा मलाई कसरी हट।
मलाई चक्लेट होइन हौ, त्यो समिन सकिएन मलाई आइफोन 18।
आइफोन 18 हुन्छ हुन्छ, अब
त्यो के के भन्छ अरे, ब्राउन कलर यस्तो कलरको यस्तो यस्तो।
आइफोन 18
अँ।
ओके। अब लन्च हुन लाग्यो, अब अनबस लन्च हुन्छ।
अँ, आइफोन 18।
ल त्यो चाहिँ नेपालमै आएर किनौँ ल, नेपालमै आएर किनौँ ल।
अँ हुन्छ, तिमीमा सँगै किन्न ल।
ल ल सँगै किन्नु जाने। ल ठिक छ।
अनि उसको त बेबी छ, तिमीलाई किन त्यस्तो गरेको अरे? किन उसको बेबी भने उसको मन होइन र, उसको चाहिँ माया गर्नु उसले पाउँदैन र, उसको चाहिँ के फिलिङ्स होइन र, ऊ चाहिँ मान्छे होइन र, उसले मन पराउनु पाउँदैन, माया गर्नु पाउँदैन? कहाँ लेखेको छ केटाहरूले कन्ने केटी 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 बिहे गर्नुपर्छ भनेर? मैले अरू दुनियाँलाई किन खुसी पार्नु, म खुसी भए पुगेन? म खुसी छु त भयो त, अनि किन चाहियो अरूलाई,
हो त, कस्तो बुझ्ने छन्, कस्तो बुझिन्छ, अरूले बुझ्दैनन् कि एक दुईजना चल्दिनै गनाउँछन्।
होइन? सँगै किन्न गएको भ्लग बनाउ, भ्लग त आइहाल्छ नि, अब सबै भ्लग आउँछ त, भ्लगमै आउँछ सबै कुरा। भ्लग त हाल्नै पऱ्यो नि, भ्लगमा हाल्नु किन्न गएको भ्लग हाल्नु परेन? अनि उसले कस्तो रमाएर ऊ गरेर यसरी यसरी खोलेको क्या, होइन? अनबक्सिङ गरेको भिडियो हाल्नु परेन? आइफोन 13 14को 16 18को।
कसले कसले? मैले?
ल हाम्रो कुरा डन भयो त भोटे नि। ए भोटु, सरी सरी।
अँ, हो नि।
अन्त यहाँ कतिवटा कमेन्ट गरिरहेको थियो नि त, अनि के उसको चाहिँ के फिलिङ्स होइन र, ऊ चाहिँ मन होइन र, उसको बेबी छ भन्दैमा के हामीले एक्सेप्ट गर्नुहुन्न र? किन माया गर्नुहुन्न र हामीले चाहिँ? के हामीले चाहिँ कनेक्टेडले नै मात्रै मन पराउनु पर्ने?
ठोक्छु भन्छ।
त्यसपछि अनि टक्क फुल लिएर आउने भोटु तिमी एयरपोर्टमा। ओए सालीले सम्हालेर राख्नु पर्दैन किन त्यहाँनिर?
खै थाहा छैन है मलाई त,
अब हेर हेर राजीव, अब के भयो हाम्रो कुरा चाहिँ के भयो भने अघि अब चाहिँ हामी चाँडै नै नेपाल गएर भेट्ने प्लान भइरहेछ भोटुसँग।
मैले चिनेको छैन।
अनि त्यही हो, अलिअलि मायाको कुरा भइरहेछ। म के गरौँ?
के थाहा मलाई तपाईँहरूको कुरा।
कस्तो कस्तो मोहनी लाग्यो उसले मलाई, हुन्छ नि होइन? कस्तो हुन्छ नि, दिनमा एकचोटि नहेरी सपनामा पनि आइरहेको हुन्छ, याद गरिरहेको हुन्छ म।
ऊ भन्दैछ नि म त्यो साली त त्यो एउटा त्यो खै को केटो रहेछ, त्यो भेटेपछि कुदिहाल्छ नि, गइसक्यो होइन। अनि म त्यस्तो सालीको विश्वास गर्छु?
होइन क्या राजीव, मतलब भोटुलाई चाहिँ हुन्छ नि, किन मलाई आजभोलि हेरौँ हेरौँ लाग्छ, कता कता हुन्छ नि माया छ जस्तो लाग्छ क्या मेरो ऊप्रतिको। के भएको मलाई?
ओ खै
म ओके ल ठिक छ, मैले मन
मैले केही सोध्न सकिरहेको छैन।
सनीसँग बोल्दैछ अरे भोट के के भन्दैछ, खुसी त राजी त कस्तो खुसी भएको छ अरे।
बुढी कसरी खुसी हुन्छ? म यहाँ डिप्रेसनमा जानु लाग्यो। म कस्तो भइरहेको छु तिमीलाई के थाहा हो? म यसरी बसिरहेको छु अब यस्तो गरेर,
यस्तरी यस्तरी त होइन नि, यस्तरी त।
होइन यस्तो गरेर, यस्तो मुठी मात्रै यस्तो गरिरहेको छु, कन्ट्रोल गरिरहेको छु आफ्नो आफ्नो।
दिदी भने धेरै बहिनी माया लाग्छ भन्दैछ, भोलि सरप्राइज दिन्छु भन्दैछ अरे, के हो?
अब हुन्छ नि यो दिलबाट,
छैन त्यस्तो केही भनेको छैन, यत्तिकै
यो दिलबाट, यो मनबाट
तिमी पनि त निम्बुनी भइसक्यो भन्दैछ नि यता आएर मैले पत्ता खाएर।
म यसरी बसिरहेको छु, तर भोटु पनि यहीँ अगाडि छ क्या। म त के भोटु यसरी बस्दाखेरि पनि, अगाडि बस्दा पनि, साइडमा फर्किँदा पनि, मुनि फर्किँदा पनि, उपर हेर्दा पनि भोटुकै याद आउँछ। के भएको मलाई? भोटु नै यहीँ छ जस्तो फिल हुन्छ मलाई। यी भोटु मैले भोटु खै म भोटु खाने।
ल ल दुईजना मात्रै बस्ने डिस्टर्ब नि के गर्नु अब।
Oh my God. Mummy म मर गएँ।
के चेतन?
अब अनि उसले त्यहाँनिर भोटुलाई देख्दैछ अरे नजिकै, अनि त्यहाँनिर बिचमा मलाई पनि देख्ला नि त भनेर।
म 5 दिनको पर्खाइमा छु कि।
5 दिन, 5 दिन, 5 दिन।
म यहाँ परिरहेको छु भित्र, एक दिन दुई दिन भिडियो बनाउँछु।
अनि थाहा छ राजीव, म टक्क एयरपोर्टमा टक्क जान्छु है, सुर्केस सुर्केस फ्यालिदिन्छु म खलिबली। ए भोटु हुँदा त क्या सुर्केसकोमा गर्ने हो त। अनि म टक्क यस्तो आउँछ नि भोटु उतार कुदेर सँगै आउँछ, अनि हग गर्छु म यसरी।
अगस्त 4मा।
अनि म फुल लिएर आउँछु। अनि फुल लिएपछि हामी एउटा क्याफेमा जान्छौँ। अनि त्यहाँ गएर welcome to Nepal छ नि भन्ने टक्क मैले ध्यान लेख्छु। अनि टक्क केक काटौँ हामी, केक काट्ने अनि खाने।
राजीव के भन्नु छ, के भन्नु छ?
भिडियो हेर्छु म, भिडियो हेर्छु।
भिडियो हेर्छु पछि।
कङ्ग्रेचुलेसन भन्छु कमेन्टमा। भिडियो त आउँछ होला नि। त्यही त नि, म त के भन्नु।
तर भोटो म भिलेन भए जस्तो भयो क्या, लाइक तिमीहरूको बिचमा म आए जस्तो भयो क्या।
ठिक छ, अब खुसी भएको देख्दै चाहिँ म पनि खुसी लागेको छ।
होइन क्या, म बिचमा म आए जस्तो भयो क्या, लाइक मलाई कता कता नराम्रो लाग्यो। भोटो के गरौँ भन, म ब्याक भइदिउँ?
छैन छैन, त्यस्तो होइन।
किन ब्याक हुनु नि? यत्रो प्लान गरेर चाहिँ किन ब्याक हुनु?
फेरि माया लाग्छ क्या, फेरि भोटोको हुन्छ नि कता कता हुन्छ नि यहीँ छ जस्तो लाग्छ क्या भोटो, यहीँ भोटो यहीँ छ। म त सब
अगस्त 4।
अब 4 दिन 5 दिन बाँकी छ, 5 दिनको दिनमा आइपुग्छु क्या नेपाल ट्याक्कै। 5 अगस्त 4 भनेपछि अगस्त 5 को बेलुका 6 बजी आइपुग्छु क्या।
ठ्याक्कै यहाँ भरतपुरको एयरपोर्टमा।
हजुर।
यहाँ भरतपुरको एयरपोर्ट त।
होइन नि, काठमाडौँ आउनु पऱ्यो नि, काठमाडौँ कहाँ म त्यहाँ भद्रपुर आउँछु।
ए काठमाडौँ, म काठमाडौँ पऱ्यो।
काठमाडौँ आउनु अनि।
भनेपछि म अगस्त 4मा म बेलुका 3 बजेको टिकट काट्छु।
हुन्छ हुन्छ, तिमी काठमाडौँ आउनु अनि काठमाडौँ आएपछि अनि
3 बजेको टिकट काट्छु। अनि त्यहाँ बेलुकातिर आइपुग्छु म पनि।
हुन्छ हुन्छ।
अनि भोलि त्यतै बसौँला अनि पर्सिपल्ट आउँला चितवन चौरा घुम्नलाई।
म सिधै तिमीलाई एयरपोर्टबाट घरै लाने हो, घरमा लगेर अलिअलि यस्तो यस्तो गर्नु पऱ्यो नि घरमा गएर।
आरती।
अँ।
चन्डे त थाप्से त
हजुर।
लिम्बूसँग गाली दिन्थ्यो नि।
मलाई लिम्बू भाषा आउँदैन यार।
नआउने रहेछ नि, सबले लिम्बू भन्दैछ, मलाई थाहा थिएन।
मलाई लिम्बू भाषाबाट गाली गर्ने, मलाई लिम्बू भाषा आउँदैन, म बुझ्दै बुझ्दिनँ त के गर्ने त, गर यार।
आउँदैन रहेछ।
होइन गाली नै नगर न, किनभने मिलेर गरौँ न त, किनभने अब तिम्रो पनि म हुन्छ नि अब फिलिङ्स त बुझ्छु, तर म के गरौँ त्यो यार हुन्छ।
तर तपाईँ फिलिङ्स बुझ्ने मान्छे जस्तो लागेको थियो त। अस्तिसम्म कति बुझ्ने कुराहरू थियो।
अब भोटो
सानीसँग रमाइलो, सानीसँग भयो नि त रमाइलो।
खासमा थाहा छ नि, प्रपोजल चाहिँ भोटुले।
मेरो त कोही छैन साथी साली, एउटा साथी थियो जापानमा, त्यही पनि खै अब त छैन।
राजीव जन्ती भन्दा पनि यस्तो हुन्छ, राजीवको बिहामा पनि इन्जोय गर्नुपर्छ। अब यो जुनीमा चाहिँ अब भोटोसँग सायद यतिमै सीमित रह्यो कि जस्तो लागिरहेछ।
अब हेर्नै पर्ने छैन।
म यस्तो त भएको छैन तिम्रो मुटु, यस्तो यस्तो भएको छैन नि, पुरै फुल्ले मुटु फुलिरह होला है पुरै।
साँच्चीकै प्र्याङ्क होइन, साँच्चीकै हो पो भन्ने त अब त। म त अहिलेसम्म त जिस्किरहेको
ए तिमीलाई प्र्याङ्क, ओ राजीव तिमीलाई प्र्याङ्क लागिरह, प्र्याङ्क गरेर जस्तो लाग्यो तिमीलाई? ओ my God,
अघिसम्म त म त्यही भएर हाँसिरहेको छु, जिस्किरहेको छु।
कति राम्रो भोटो आम्मो हेर, कस्तो राम्रो,
मेरो नेल कस्तो छ?
कसैको नजर नलागेछ भोटोलाई।
मेरो नेल कस्तो छ?
ओ my कस्तो राम्रो। यही नेल्समा त्यो हुन्छ नि बोके लिएर आउनेले होइन एयरपोर्टमा मलाई लिन आउँदाखेरि, वा यस्तो टक्क है।
टक्क यस्तो समाएर।
वा भिडियो हेरेर राजीव रुन्छ होला अरे। यस्तो हो राजीवलाई
होइन, म खुसी हुन्छु अब दुईजना खुसी देखेपछि नि त।
म त खुसी भइहाल्छु नि होइन, यति राम्रो मान्छे पाएको छु।
म पनि खुसी हुन्छु।
अब मेन त भनेको भोटो खुसी हुन्छ हुँदैन भन्ने कुरा मात्रै हो, तर म खुसी दिने ट्राई गर्छु राजीव, नो वरिज।
हुन्छ नि, खुसी भइरहेको देखेन कति खुसी छ।
म खुसी दिने ट्राई गर्छु, म खुसी दिने ट्राई गर्छु।
ओके, अब ठिक छ, अब दुईजना खुसी छ भने मैले पनि के भन्नु र।
भोटो भन्यो नि सपनामा हो है।
आउँदैन, हिजो झ्याप थियो त्यही भएर मात्रै आएको झुकेर। आउँदैन हो भने कति मौका परेको, आउँदैन आज त।
ए मान्छेको लाइफमा आउने कुरा भइसक्यो, अब तिमी सपनामा कुरा गर्छौ राजीव ब्रो यार।
आज फ्रेस छ। आउँदैन हो। अब उसले जबरजस्ती भन्दैछ, तपाईँले जबरजस्ती के के भने जस्तो छ। अहिले बुझ्दैछु त, ऊ खुसी रहेन
भोटु।
के छ राजीवजी, के छ?
त।
आयो मेरो तुलु एक्स।
ठुलो एक्स गरे के हो राजीवजी? मैले जिस्काएको छैन है, फेरि जिस्काएको छैन आज फेरि मैले।
ए ए टुलु टुलु यता भेना भने भेना, ए भेना भन मलाई, भेना भेना यहाँ भेना
अब जिस्काउनु कि नजिस्काउनु, अब म के भइसक्यो थाहा छैन।
ए हजुरले मन पराएको अब?
भेना यहाँ भइसक्यो, बे भइसक्यो, के को अब मन पराएको भने भेना भने मलाई, भेना भन अब मलाई।
ए हो र? ल ल
जिस्केको जिस्केको कहाँ हुन्छ?
भेना भन्नु पऱ्यो गरे उता के हो राजीवजी?
ऊ
होइन जिस्केको।
टुलु टुलुलाई टुलु भोटी नि भोटु भन्यो त, टुलुलाई भन्यो त भेना भन्ने कि नभन्ने मलाई?
हो तुलु।
अब हो र राजीवजी, के हो कुरो खासमा?
म एकछिन पानी खान्छु गएर।
स्याड भइसक्यो राजीव, अब स्याड भइसक्यो उहाँ राजीव, त्यो स्याड भइसक्यो है राजीव, राजीव स्याड भएको अवस्था अब।
उसलाई नि गाह्रो भएको छ, मलाई नि गाह्रो भएको छ।
भोटु भोटु तिमीलाई गाह्रो भएको छ?
यो बिचमा कसैले
गाह्रो भएको छ?
छैन, मलाई त छैन।
कसैले फसाउनु मात्रै आयो, उसलाई गाह्रो भएको छ, तर बिचमा मान्छेहरूले बिचमा छिरे मात्रै हो, तर उसलाई गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ।
भोटु यता हेर मलाई, गाह्रो भएको छ तिमीलाई? ऊ हेर माथि भोटु, ए हाँस्दै त भोटु एकचोटि मुस्कान। अनि गाह्रो कसरी हुन्छ?
जे भन्यो त्यही त्यो भनिरहेको छ, ऊ आफैले हाँस्न खोजिरहेन, अरूले भनेर मात्रै जबरजस्ती हो क्या। उसलाई पनि गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ।
होइन आफै पनि हाँस्नु।
ढुक्क हुनु, म भोलि भोटु भोलि गएर म यहाँनिर ट्याटो हान्छु म तिम्रो नाम छातीमा।
उसको पनि गल्ती छैन, मेरो पनि गल्ती छैन।
ए यहाँ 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 आँखा न आँखा, यहाँ आँखा।
आँखा होइन छातीमै हान्छु म त नाम तिम्रो, छातीमै हान्ने हो।
छातीमै।
अँ छातीमै हान्ने, मुटुमा क्या, ढुक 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 गर्दा पनि भोटु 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 टाइपको।
अब कसै कसैले पेनले लेखेको थियो, तिमी ट्याटो हान्देऊ ल।
ल
कसै कसैले पेनले लेखेको थियो त्यो नाटक गरेर तिमी ट्याटो हान्देऊ।
म त हानिदिन्छु।
के हो राजीव, के हो कुरो?
कसै कसैले त पेनले लेखेको थियो, पेनले।
के हो राजीव, के हो कुरो खासमा?
ट्याटो हान्ने मान्छे पाइहालेको त नि, किन पेन लिने भयो त अब ट्याटो हान्छ नि त।
नौटङ्की, त्यो नौटङ्की 2 दिनको माया त्यो पेनले लेखेर। दमचन ट्याटो भने त्यो दमचन ट्याटो हान्नु ट्याटु
उता उसले हान्छ त ट्याटो, भइहाल्यो त।
मेरो नाम पनि बिर्स्यो है राजीव आज आएर, ठिक छ।
भइहाल्यो त।
म त कसैले चिन्दिनँ।
अनि टुलु टुलु दुईजना भेनामा ओरिजिनल भेना चाहिँ म, डुप्लिकेट भेना चाहिँ लाइक राजीव।
हजुर हजुर।
दुईजना भेनामा को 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 ठिक छ तिम्रो दिदीको लागि भनिदेऊ,
नाइ अब म के भनिदिनु त अब होइन।
मनबाटै भनिदिनु ल, मनबाटै भनिदिनु ल।
राजीव पनि राम्रै हुनुहुन्छ अनि तपाईँ पनि राम्रै हुनुहुन्छ हुन त।
अँ भन्नु न।
अब दुईटामा अब के हो राजीवजी? अब राजीवजी पहिलेदेखि हुनुहुन्छ, तपाईँ फेरि नयाँ हुनुहुन्छ होला।
खासमा यस्तो हो टुलु, राजीव चाहिँ लगभग 3-4 महिना भयो मन पराएको भोटिनलाई, तर मैले चाहिँ 4 वर्ष अगाडिदेखि मन पराउँथेँ क्या, तर मैले प्रपोज आइरहेको थिइनँ क्या।
हजुर। हो।
अब मैले कट गर्न पनि सक्दिनँ, ऊ त कस्तो खरिरहेको छ हेर्नु न, अब कस्तो फकाइ फकै छ भन्नु, म कसरी कट गर्नु हो?
ए
आफ्नो भ्यालु घटिरहेको न, अब कट नगरेर मैले तर कट गर्न पनि सकेको छैन।
भोटु म जाउँ गएकोमा
नजाऊ।
कट गऱ्यो भने कुरा कहाँ पुग्ला अनि
म त केही बोल्दिनँ यार, म जान्छु भनेको नजाऊ भनिरहेको म के गरौँ। अब
बोलाउनु त बोलाउनु नि, साथीले बोलाइरहेको छ, नगएको मात्र हो।
हेर टुलु हेर, म तिम्रो हुन्छ नि अब एक्स, तिम्रो एक्सै भनौँ न, अब दिदी, अब भोटुको पछि लाग्यो भन्दा पनि अब
हजुर हजुर।
राजीव एक्स थिएन।
म चाहिँ हुनेवाला ओरिजिनल
म चाहिँ गएको अब त बस्दिनँ, बस्नु।
के हो, किन हो त्यो राजीवजी, किन हो गएको फेरि?
यस्तो भयो, चेन्ज भयो, भेना चेन्ज भयो।
हो के हो राजीवलाई जिग्लाइन?
मैले भोटको लाइफमा इन्ट्री हान्थेँ नि त, सनिमको इन्ट्री भइसक्यो अब, त्यही भएर उसलाई अलिकति हर्ट भयो।
यस्तो जसको शक्ति त्यसको भक्ति हो नि त, जसले पटाए पटाए हो कि होइन?
शक्ति पट्यायो पट्यायो भन्दा पनि त्यो अलिक बच्चाबन्दी भइदिएछ, पट्याउनु सट्याउनु भन्दाखेरि पनि अब हाम्रो कुरा मिल्यो भनौँ न।
हो।
भोटेरी बाबु फायर भइसक्यो राजीव उतातिर बाबु।
फायर भएन, किन फायर हुने हो? खासमा यस्तो हो, उसले राजीवले चाहिँ ऊ हाम्रो भोटोसँग राम्रो थियो, भोटोको बहिनीलाई उडायो क्या, दिदी बहिनी नै मलाई चाहिन्छ भन्ने कुरा गरेपछि अन्तिममा बाँडफाँड गरे हो क्या हामीले।
यस्तो हो हजुर। ए ए
त्यो त होइन नि त यार, दिदी दिदी भनेपछि पुगिहाल्यो कि साली पनि जाने भन्ने कुरा हुँदैन नि त होइन, ठुलो हो कि भन त।
हो, त्यो कुरा त सही हो।
अनि साली भने त अनि के दिदी साली दुइटै उडाउनु खोज्छ यार, अनि हो भने। अनि त्यसपछि
ठुलो बिरे हो त्यो कुरा हो, ठुलो बिरे नि।
अनि त्यही भएर साली दिएको, दिदी चाहिँ मैले लिएको, कुरा एउटै होइन र ठुलो।
हो एकदम
जे भयो भने एउटै घरको जोइ भएपछि भइहाल्यो त होइन।
हो।
त्यो कुरा भएको थियो। अनि ठुलो हाम्रो मङ्सिरमा बिहे छ है त खानालाई।
ए त्यसो भए
ठुलो
राजीवजीले कपाल काट्नु भएको रहेछ उतातिर हो।